सधैँभरि धरानमा म अब पहिला जस्तो श्रमदान गराउँदै बसिराख्न अलिक भ्याउँदिनँ, तर हानी कोठाको ढुङ्गा चाहिँ होइन। म फर्कन्छु, तपाईँको कुरा के छ बुझ्छु, फेरि यो भइरहन्छ, आते जाते भइरहन्छ। धरानको नेतृत्व गर्नका लागि हामी श्रम संस्कृतिबाट मान्छे खोज्दैछौँ है। उसले सबैलाई समेट्नुपर्छ, उसले सबैलाई चित्त बुझाउनुपर्छ। हामीलाई यसपालि सरकार चलाउने म्यान्डेट आएन, प्रतिपक्षमा रहेर हामी गरिब दुखी जनता, निमुखाको, किसान मजदुरको कुराहरू उठाउँछौँ। हामीले भाग लियौँ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अब रुट अनुसार ग्रिन टीमा समापन गरौँ भनेको, ग्रिन टीमा चाहिँ त्यो अब अगाडि बाटो पनि साँघुरो, अब यत्रो धेरै मान्छे, त्यही माथि मोटरसाइकल केले त्यहाँ घन्टौँ घन्टा जाम होला जस्तो देखेर म चाहिँ थोरै नै भइन्छ होला, यसो 20-25 जना भन्नु खोजेको थिएँ, हामी 30 जना जति भएछौँ है। त्यसले गर्दाखेरि हामीले चाहिँ नि के अरे यो यहाँनिर लिएर समापन गर्नु परेको छ। अब हाम्रो र्याली यहाँ आएर समापन भएको छ। अब हामी आफ्नो आफ्नो घर जान्छौँ, टुई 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 पारेर होइन, टुई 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 पारेर गोला बनेर कुदिँदैन है। म मौरीको गोला जस्तो बन्नु हुँदैन। अब अहिलेसम्म चाहिँ मौरीको गोला जस्तो थियो, हर्क साम्पाङ चाहिँ राणा जहाँ जहाँ जान्छ त्यहाँ पछ्याउने भन्ने थियो। अब चाहिँ मौरीको गोला होइन, हामी अब व्यवस्थित सङ्गठन र समितिहरूमा, विभिन्न खालका समिति उपसमितिहरूमा विभाजन भएर विभिन्न खालको कार्य विभाजन सहित काम गर्छौँ। त्यो पनि म भन्न चाहन्छु। अब हामीले सिक्नुपर्छ थुप्रो। हामी लोकप्रिय छौँ र नै हामीले भोट लिएको हो। अब लोकप्रियता मात्रै ठुलो कुरो होइन, व्यवस्थापनसँग सम्बन्धित कुरा पनि हामीले सिक्नुपर्छ। सबैजनाले सुन्नु हुँदैछ नि यतिको बोलेको? राम्रो बुझौँ है। भावना र विचार दुईटा अलग कुरा हो। हामी भावनाले मात्रै जोडेर हुँदैन। भावनाले जोड्दाखेरि चाहिँ के हुन्छ भने हर्क साम्पाङलाई नमस्ते गरेको, उसले नमस्ते नै फर्काएन, अर्कोचोटि भोट दिन्न भन्ने आउँछ। उसले फोटो खिच्नु खोजेको, फोटै नै खिचेन, अब चाहिँ म भोट दिन्न भन्ने आउँछ। त्यो चाहिँ भावना हो है। हामी भावनाले होइन, अब विचारले बाँधिनुपर्छ। कुरा बुझ्नुभयो नि? म मान्छे हो, मेरो पनि कमी कमजोरी थुप्रो छ नि। म रिसाउँछु, झिझो लाग्छ मलाई, लाग्दैन? अब यतिजना सबैले सिङ्गल फोटो खिचौँ भन्नु भने म झिझो मान्छे लाग्छ कि लाग्दैन? चुनाव नसकेको भए त खिच्थेँ, चुनाव सकेको झिझो लाग्छ नि अब। होइन, साँच्चै कुरा हो। पाँच थरमा योभन्दा ठुल्ठुलो भिडसँग मैले फोटो खिचे हो, त्यो चाहिँ भोट आओस् भनेर पनि हो। अब अहिले यहाँ सबैले सिङ्गल फोटो खिच्नु भन्नुभयो भने त म त खिच्न सक्दिनँ, म त रिसाएर गइहाल्थेँ, रिसाएर रिसाउँदै रिसाउँदै झर्को लागेर गइहाल्थेँ। तपाईँको लागि चाहिँ एक सेकेन्डको काम हो, मेरो लागि त फेरि त्यो यत्रो धेरै अब दिन जाने भयो नि त। त्यसले गर्दा कहीँ कतै मैले के भन्दैछु भने भावनाबाट जोडिएको मान्छे चाहिँ कमजोर गरेको जोडाइमा हामी हुन्छौँ क्या, कमजोर हुन्छ विचारबाट जोडिएको। श्रम संस्कृति के हो, यसले के गर्छ, के गर्न सक्छ, यत्तिका मान्छे भेला भएर अहिले हामीले काम गऱ्यौँ भने के हुन्छ है? यत्तिका मान्छे भेला भएर बारी के अरे बाँझो बारी खन्यौँ भने कति खनिन्छ होला, विचार गर्नु होइन। त्यो काम गर्न खोजेको छ श्रम संस्कृतिले। त्यसले गर्दाखेरि यहाँ उपस्थित सबैजनालाई म भन्न चाहन्छु, विचारसँग जोडिनुहोस्, भावनासँग होइन। भावना त हर्क साम्पाङ मरेपछि हर्क साम्पाङ सँगसँगै उसको भावना जान्छ क्या, तर विचार बाँचिरहन्छ। कुरा बुझ्नुभयो नि? हामीले यो रोपेको श्रम संस्कृति म मरिसकेपछि पनि रहिरहन्छ, तर मेरो भावनासँग मात्रै तपाईँ जोडिनु भएको छ भने म मरिसकेपछि मैसँग जान्छ भावना त, तर विचार चाहिँ रहिरहन्छ। भनिसकेपछि हामी अब केसँग जोडिनुपर्छ? विचारसँग जोडिनुपर्छ, हाम्रो उद्देश्यसँग जोडिनुपर्छ। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु होइन, फल्ना मेरो के अरे खदा लगाइदिएन, फल्नाले अबिर लाएन, टोपी लाउनु लिएको थिएँ फर्काउनु पर्यो, यस्तो कुराहरू गुनासो नगर्नु होला। अस्ति मैले एक ठाउँमा भोट माग्दै गएको थिएँ, मेरो पर्चा लिनु मान्नु भएन, कारण के रहेछ भनेर खोज्नु लागेको त फोटो नखिचेको रहेछ ग्रिन टीमा। यस्तो सानो सानो कुराहरू, भावना होइन विचार, भावना होइन के अरे विचारले जोडिनुपर्छ। विचारले जोडिएको मान्छे मात्रै सङ्गठनमा हामी सङ्गठित हुन सक्छौँ। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू श्रम संस्कृतिमा जोडिनुहोस्। विभिन्न तहका हाम्रो समितिहरू छन्, विभिन्न ठाउँमा समितिहरू छन् है। तपाईँहरूले चाहिँ नि सदस्यता वितरण गर्नुहोला र सबैजना मान्छेहरू हामी श्रमदाता बन्नुपर्छ अनि यो देशलाई उठाउनुपर्छ। अब हामी सधैँभरि धरानमा म अब पहिला जस्तो श्रमदान गराउँदै बसिराख्न अलिक भ्याउँदिनँ, तर हानी कोठाको ढुङ्गा चाहिँ होइन होइन। म फर्कन्छु, तपाईँको कुरा के छ बुझ्छु, फेरि यो भइरहन्छ, आते जाते भइरहन्छ, आवत जावत भइरहन्छ। म गइसकेपछि श्रमदानको कार्यक्रम होइन सिलिङ बिलिङ हराइहाल्ने, तितर बितर भइहाल्ने हुनु हुँदैन। मैले बारम्बार भनिरहेको छु, धरानको नेतृत्व गर्नका लागि हामी श्रम संस्कृतिबाट मान्छे खोज्दैछौँ है। उसले सबैलाई समेट्नुपर्छ, उसले सबैलाई चित्त बुझाउनुपर्छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यता कुरा नसुनेर उता उता हिँड्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। कति सुन्नु त्यो खालि धन्यवाद धन्यवाद, बरु एउटा गीतै बजाइदिनु भन्ने सुनिरह हो। हामीलाई यसपालि सरकार चलाउने म्यान्डेट आएन, प्रतिपक्षमा रहेर हामी गरिब दुखी जनता निमुखाको किसान मजदुरको कुराहरू उठाउँछौँ है। हामी त्यसो गरिरहन्छौँ। यसपालि श्रमबार 30 गते हामी कोकाको पानी पाइप संरक्षण कार्यमा जानेछौँ। भ्याउने जति आउनु, नभ्याउनेलाई कर पनि छैन है, त्यो छ। र आइतबार चाहिँ हामी चिन्डो डाँडामा हाम्रो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउने भनेको छ। त्यहाँनिर हामी त्यो झारसारहरू, त्यो झाडी निमिट्यान्न बनाउन जानेछौँ। त्यसको लागि पनि तयार भइरहेको, त्यो चाहिँ म भन्न चाहन्छु। र अरू मैले भन्नुपर्छ जस्तो मलाई केही पनि लागेन। र अब एकचोटि नाच्नु चाहिँ पर्छ जस्तो लाग्यो होइन। तपाईँहरू त्यहाँ नाच्नुहुन्छ, म यहाँ नाच्छु है। कुरा बुझ्नुभयो नि? किनभने म त्यहाँ आएँ भने तपाईँहरूले मलाई नाच्नै दिनुहुन्न, दिमाग त लाउनु पर्यो। छ भने है, त्यो पनि छ भने दिमाग लाउनुपर्छ, छैन नहुने चाहिँ के लाउँछ। म यहाँ माथि नाच्छु, तपाईँहरू त्यहाँ नाच्नुहुन्छ। ल हुन्छ नि? ल अलिक छरिएर नाच्नु होला, फेरि यस्तो गरेर के अरे नाकतिर कतातिर फेरि औँलाले भेट्यो भने फेरि त्यहीँबाट पनि फेरि समस्या हुन्छ। ल म त लाटा दिनभरि काम गर्ने भन्ने गीत लाउनु त एकचोटि। तयार हो? ल अलिकति अलिकति दुई दुई फिट तल तल यस्तो यस्तो गर्नु है त्यहाँ।
दर्शक महानुभावहरू, धन्यवाद।
हो,
र्‍याली अहिले यो धरान 16को भगवती स्कुलको प्राङ्गण अथवा खानेपानी व्यवस्थापन बोर्डको ठ्याक्कै अगाडिपट्टि आएर यहाँ उहाँले सम्बोधन गर्नुभएको छ।
यहाँ ल्याउनु
प्रतिनिधि सभा सदस्यमा निर्वाचित सुनसरी क्षेत्र नम्बर 1बाट हर्क साम्पाङ राईज्यूबाट। र अहिले यहाँनिर अब नाचगान सुरु भयो दर्शक महानुभावहरू।
यता चाहिँ लाज लागेको हो, लाज लागेको जस्तो लाग्यो।
ल दर्शक महानुभावहरू, आजको धन्यवाद र्‍याली धरानको विभिन्न चोकहरू, विभिन्न वडाहरू हुँदै अन्तत अहिले धरान 16को यो भगवती स्कुल, यतापट्टि स्कुल छ, स्कुलको प्राङ्गणमा यहाँनिर समापन भएको छ। यो ठ्याक्कै अगाडिपट्टि खानेपानी व्यवस्थापन बोर्डको कार्यालय रहेको छ। त्यो अगाडिपट्टिको यो खेल मैदानमा यो हर्क साम्पाङ उहाँले सम्बोधन पनि गर्नुभयो र सम्बोधन गरिसके पछाडि धन्यवाद र्‍याली समापन हुँदैछ। र भोलि चाहिँ बरा क्षेत्र नगर, त्यसै गरी रामधुनीको 6 र 7, बराको 1 देखि 5 नम्बर वडा र रामधुनीको 6 र 7 नम्बर वडामा पनि मतदाताहरूलाई धन्यवाद दिन जाने कार्यक्रम रहेको छ।
र उहाँले भर्खरै पनि जानकारी दिनुभयो, यो शनिबार श्रमबार भनेर जुन उहाँले विभिन्न अभियानहरू, श्रमदानको अभियान सञ्चालन गर्नुभएको थियो, यो आउँदो शनिबार पनि कोकाको खानेपानी पाइप पूर्ण सम्भवतः त्यहाँनिर श्रमदान हुनेछ। र आइतबारको दिन चाहिँ सुम्निमा पारुहाङको जुन प्रतिमा निर्माण स्थल धरान 20 चिने डाँडामा पनि झाडी सरसफाइ गर्ने कार्यक्रम रहेको उहाँले श्रमदान रहेको उहाँले भर्खरै जानकारी गराइसक्नु भएको छ। र यसरी अहिले यहाँ नाचगान गरेर कार्यक्रमको समापन हुने क्रममा रहेको छ। पारा मिलेन साइला पारा मिलेन गीत।
अब एउटा लास्टमा है त, श्रमदाता हो तिमी हौ यो देश बनाउने। ल त्यो होइन, हाम्रो धरतीमा नाच्नु मिल्दैन। अब चाहिँ अलिक राम्रो नाच्नु ल सबैजना, लास्ट, अनि घर जानुपर्छ। गलिसक्यो, गल्नु भयो, ठिकै छ, त्यो ठिकै छ। ल यताको मान्छे नाच्नुपर्छ हौ अहिले त। ताली। झन्डा उठाइदिनु, झन्डा उठाइदिनु। पछाडि उभिनेहरूले चाहिँ डरम ताली बजाउनु है।
यहाँ उहाँ चाहिँ प्रवीण शर्मा हुनुहुन्छ, पाँच थर, उहाँ पाँच थरको उम्मेदवार पनि हुनुहुन्थ्यो।
हामी पनि पाँच थरे है।
पाँच थर ल।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ यो नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने।
यो देश बनाउने श्रमदाता हो। नाच्दै हुनुहुन्छ? मनबाट मात्रै होइन है, जिउ पनि हल्लाएको हुनु पर्यो।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, हो छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ
नाच्नुभयो?
यो देश बचाउने।
ल भोलि चाहिँ हामी बराह क्षेत्र र रामधुनीमा अलिकति घुम्छौँ। 11 बजीको समयमा नै जान्छौँ त्यहाँ है। भोलि ओके, यस। ल
Next song.
अब म पनि त्यहाँ आएर नाच्नुपर्ने हो। Yes, last.
Next song.
अलिक खोलेर नाच्नु, खुल्ला गरेर नाच्नु सबैजना।
जानुभएको छ भने चाहिँ ग्रिन टीमा आउनु ल। अब है, हामी सबैजना जाउँ ल।
ल यता हाम्रो प्रवीण सर हुनुहुन्छ।
बाहिरबाट आउनुभएको मान्छेहरू धरान मलाई भेट्न आउनुभएको छ भने
ल
नमस्ते सबैलाई, धन्यवाद।
ल, कार्यक्रम सकेर फर्किने क्रममा यहाँ एकदम भिडभाड भयो।
माटो प्रेमीहरूलाई धुलो लागेर खतम। माटोको भिड आयो है, माटोको जय माटो।
आज कस्तो रह्यो त धन्यवाद र्‍याली?
एकदम राम्रो रह्यो सर, सबैतिर घुमियो, सबैतिर धेरैजना पनि उपस्थित हुनुभयो, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर।
र अहिले समापन पनि सहजै रमाइलो गरी समापन भयो, नाच्दै अनि अध्यक्षज्यूले गाउँदै, त्यसपछि राम्रो एकदम।
भोलि 11 बजे हो ग्रिन टीबाट 11 बजे हो फेरि बरा क्षेत्र।
हजुर हजुर, ग्रिन टीबाट भोलि 11 बजी बरा क्षेत्र जाँदैछ।